को पागल, को पागल? आम्मामा के हो, डेन्जर मोटो छ त यार। आँखाबाट आँसु बराएर आइसक्यो। बत्ती गरेर सब यतातिर यसरी बसिरहेछ गाइजहरू, कोही यतातिर यसरी बसिरहेछ गाइजहरू बत्ती गएर।
अरूको ए प्लस आउँदा आफ्नै ए आएको फिल लाग्छ।
अँ ठिक हुन्छ हो नि।
Welcome to my YouTube channel, RCG Vlogs.
Hello hello hi दर्शन, नमस्ते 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 and welcome back to my YouTube channel RCG Vlogs। फेरि पनि स्वागत छ मेरो आजको न्यू नाइट न्यू भ्लगमा। र म चाहिँ एकदम सन्चै आरामै छु है। I hope हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम ठुलो आशाको साथमा आजको नाइट भ्लग ल्याइसकेको छु। हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुन्छ भने सदा चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र एउटा मिठो कमेन्ट गरिदिनु होला है। अनि भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र अहिले चाहिँ हामी ठ्याक्कै नैकाफ भन्ने ठाउँमा छौँ। यहाँबाट हिँड्दैछु टक्क लाएर मेरो भाइ र म। ल साथीहरू, अब नाइटको भ्यू अथवा दृश्य हेर्दै हामी जानेछौँ हाम्रो गन्तव्यतर्फ। हामी मासेर बस्ने बानीले त यहाँतिर त लास्टै इरिटेट लाग्ने है,
धुलो धुवाँ आउँछ फेरि।
धुलो धुवा डिस्टर्ब के। त्यो गाई अब हाम्रोतिर चाहिँ टक्क गाउँघर जस्तो टक्क लाएर सुनसान होइन, चट्ट लाएर धुवा धुलो त्यस्तो छैन र हो हल्ला पनि त्यस्तो छैन नि त। अब यहाँतिर चाहिँ पुरा हो हल्ला प्लस धुवा धुलो खतरा होइन, देख्न सक्नुहुन्छ। यस्तो ट्राफिक जामहरू ट्राफिकहरू लडप छ होइन। त्यही भएर हामी सुनसान ठाउँमा बस्ने मान्छेलाई चाहिँ यहाँतिर आउँदा चाहिँ अलिकति डिस्टर्ब भएको टाइपको हुने होइन। ओहो हो, जाम फेरि कस्तो यता लेफ्टपट्टि जाने नि कस्तो जाम भएको त यार। अब अहिले बेलुका बेलुका यस्तो ठुल्ठुलो ट्रकहरू, मालवाहक ट्रकहरू आउँछ होइन, सो त्यही भएर जाम हुन्छ। कस्तो गर्मी हो आज है,
यता त त्यो दिउँसो पानी पर्ला जस्तो भएर त फेरि घाम।
अहिले त भरै छैन मौसमको। कति चाँडै मापसे बस्यो त यार आज त। फाइनली गाइज ट्याङ्ग लगाएर मापसे चेक पनि गरियो होइन, तर त्यस्तो ड्रिङ्कसिङ त गरेको थिएन नि त। यस्तै यस्तै हुन्छ भनेर थाहा छ नि त हामीलाई, त्यही भएर मापसे गरेको थिएन। त्यही भएर फु गरे हामी चटो लगाएर जा भन्यो, हामी हिँडिहाल्यौँ। तर गरी महिना बिहान बेलुका हिँड्न चाहिँ ठिक हो नि, आनन्द मासाला धुवा र धुलोले चाहिँ खतम बनाउने के, नत्र भए त टक्क दामी हुने नि गाइजहरू यार, टक्क लगाएर बिहान बेलुका हिँड्दा चाहिँ। तर के गर्नु, यस्तो छ धुलोले आँखै हेर्न मिल्दैन, आँसु बराएर निकाल्छ।
रोडमा नि धुलो उड्दैन नि है, रोडमा नि धुलो उड्दैन कि काभ्रेपलाल्चोकको बाटोमा।
अह तर त्यत्रो गाडी कुद्छ तै पनि धुलो उड्दैन त है। यो गाइजहरू अहिले मेरो पुरा आँखा बराएर आशा के अरे आँखाबाट आँसु बराएर आइसक्यो धुलोले। के गर्नु अब, बेलुका अब भाइजर लाउनु मिलेन, भाइजर लगाए केही देखिँदैन होइन। अब भाइजर ओपन गरेँ होइन, समस्या समस्या समस्या। हामी जान्छौँ यहाँबाट लेफ्ट।
मम्मी कहाँ पुग्यो? के अरे हजुरबा र हजुरआमा कहाँबाट सामान लगिदिएर गइसक्यो लुगाहरू। अहिले लिएर हिँड्छ नि, काम चाहिन्छ क्या मेरो झोला चाहिँ।
कहाँबाट के लुगा लिएर जाने र?
हजुरआमाका थियो कि लुगा, त्यहाँ बिहान त्यहीँबाट लुगा फेरेर आएँ
ए स्कुलको कलेजको?
होइन, के अरे उतैकै लुगा त्यहाँ खाना त्यहीँबाट खाना खाएँ कि आज, त्यहीँ खाना खान आएको थिएँ अनि त्यहीँबाट लुगा फेरेर आएको थिएँ।
ए
फेरि भोलि घुम्नु जाने भनेर साथीहरू छ अनि चाहिन्छ भनेर लुगा अनि लिएर हिँड्दैछु।
ए कहाँ जाने घुम्नलाई?
कुलेखानी चितलाङतिर जाने हो कि के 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 डिसाइड भयो थाहा नै छैन अहिले।
घरमा गएर मेसेज हेरेपछि मात्रै थाहा हुन्छ फेरि।
ए कलेजको साथीहरू जाने?
होइन, स्कुलै साथी हो, कलेजै होइन।
केमा बाइकमा जाने?
होइन, गाडीमै जाने हो, कहाँ बाइकमा जाने?
ए
कतिजना मेरो बाइक त एक दुईजना त छैन, जाने मान्छे पाँच छजना।
ए कलेज बिदा छ आजभोलि?
12को इक्जाम दिएर पछि अब त 5-6 महिना बितै भयो नि।
ए भनेपछि आनन्द रहेछ नि, चिल।
अब आइएल्ट्स गर्नुपर्ने हुन्छ, त्यही सिम्याथहरू गर्नु पऱ्यो,
अँ
बक्सिङ क्लास जोइन गर्ने होइन।
बक्सिङ क्लास? अँ गर गर। अब अर्को मार्सल आर्टबाटको त टाइम गइहाल्यो।
जिम गऱ्यो भने त फेरि अब सीमित समयलाई मात्रै हुन्छ भन्छ, अनि त्यही भएर
जिम गऱ्यो भने त्यही त नि, सीमित समयलाई त नि, छोडेपछि त्यस्तै हुन्छ।
त्यही त बक्सिङ गऱ्यो भने त स्किल काम लाग्छ।
आम्मामा के हो डेन्जर मोटो छ त यार।
त्यो तलपट्टि मात्रै नदेखा के हुन्छ हो, हात कता लाग्यो कि हो। त्योभन्दा मोटो मान्छे देख्थेँ झन् हाम्रो दिदीको घर अगाडिबाट गइरहेको।
दिदी घर अगाडि
दिदीको घर त्यस्तै मान्छे झन् ठुलो अझ के, अझ ठुलो भने ल बाइक तलै ल्याख्र्याक्क भएर झुन्डिँदैन के मासु त।
अझ ठुलो।
हामी त देखेर अचम्म पऱ्यो।
कसैको जन्म जाँदै त्यस्तै हुन्छ क्या। अब कसैले अब मेन्टेन नै गरे हुँदैन, मान्छेले कति मेन्टेन गर्दा त है कस्तो हुन्छ।
फेरि कोही कोही त रोग सोग लागेर नि
अँ रोग लागेर नि हुन्छ क्या त्यो। होइन यस्तो हो भने त त्यो रोगै लाग्यो होला त्यस्तो त।
रोग नि लाग्ने, खानुमा नि कन्ट्रोल नगरेपछि
अँ जति मोटो भयो झन् उति खानेकुरा रुच्छ।
दुब्लाउनलाई त त्यो थोरै खाएर नि हुँदैन रहेछ, पहिले अब नियरी खानु नहुने रहेछ कि, एक्सर्साइज गर्नु
हो हो। एक्जाम कस्तो भयो त बाबु तेरो?
ठिकै भएको, त्यस्तो राम्रो नि भएको छैन।
ए प्लस आउँछ?
म्याथको अलिक बिग्रियो, अरू त राम्रै भएको, ए प्लस त अलिक नआउला, ए त आउँछ।
अँ ए
अरूले त फेरि मस्तले चिट गर्ने है 12 एक्जाममा नि, आफूले त आफै गरे सबै।
हो
सार्नु पाउनु कसैको सर्ने पनि टाइट पर्ने,
त्यो चिट चोर्यो भने त बरु आफैले गरेको पास मात्रै किन नहोस् त्यो भने आफ्नो दिमागले गरे हुन्छ नि त।
अरूले त ए सार्ने चिट लगाउने गरेर गरेको थियो।
त्यो चिट चोरेर त्यो अरूको सारेर त्यो गरेर त झनै आफूलाई घाटा हुन्छ नि, खास हुने हो भने क्षणिक फाइदा मात्रै हो क्या त्यो।
मैले त चिट नि चोर्नु पाइनँ, अरूको सार्नु पनि पाइनँ, आफै गर्नु पऱ्यो, आफै गर्नु।
आफैले गरेको सबै आफ्नो अब माइन्डमा जे जति आयो त्यो गरेपछि त्यो भने सदाबहार जस्तो हुन्छ कि।
त्यही भएर म त अरूको ए प्लस आउँदा आफ्नै ए आएको फिल लाग्छ।
अँ ठिक हुन्छ हो नि। कहाँ पऱ्यो सेन्टर?
मेरो त मनास्लु उता नयाँ बजार
नयाँ बजार मनास्लु।
उयोमा त है सराउने रे मतलबै नगर्ने रे भने
अँ कोहीले त लुज गरिदिन्छ नि त।
कोही त फेरि सार्ने नै भनेर जाति रहेछ है, कति टाइट गरे नि सार्ने भने
अँ कोही
अरूको भरमा जाने नि त्यस्तो त के
के एक्जाम दिने होइन? तँलाई यहीँ गेटसम्म छोडिदिउँ,
यही
म फेरि आइसक्यो होला
थाहा छैन होला, त्यो लुगा लिएर आउनुपर्छ।
लुगा लिएर। ए अनि चाबी छ त घरको? ए ल है। ल गाइस फाइनली भाइलाई चाहिँ टक्क लाएर छोडिदिइसक्यो त्यसको घरतिर। ल झ्यापै बत्ती गइदिइराख्यो अब यहाँ नि आउनु, झ्याप्पै बत्ती गइदियो। मैले के भन्दै थियो? ए अँ ठ्याक्क मैले भाइलाई चाहिँ ठ्याक्क छोडिदिएँ होइन। ठ्याक्कै म चाहिँ घरैमा चाहिँ गएन, यता टक्क लगाएर त्यो यता रोडको टोल सुधार समितिको गेटमा छोडिदिएँ, त्यहाँबाट त्यो हिँडेर गयो होइन। म चाहिँ सट्ट आइसकेँ माथि, चट्ट लगाएर हेडलाइट बाल्नु न लुज यत्रै सिधै बालिदियो। जहाँ ठेगान त गाडी साडी आउँदैन नि त होइन, गाडी साडी आयो भने स्याटै यसरी ड्रिम बनाउने, आएन भने यसरी बालिदिने हो नि टक्क लगाएर। पसलहरू सब ड्याङडुङ बन्द भइसकेछ यार। आज त कति बज्यो घाँटी, 8:40 भइसकेछ त। त्यो भएर पसलहरू सब बन्द गरिसकेको रहेछ, कुनै कुनै चाहिँ खुल्ला रहेछ गाइस। यता बत्ती गएको, त्यो भएर अन्धकार छ यार। के हो कुकुर। आज बाइक चाहिँ दह्रो दौड्यो यार। लगभग आजको दिनमा बाइक 65 दुना 130 किलोमिटर यता लगभग आज 150 किलोमिटर 150 किलोमिटर जति बाइक दौडेको छ है। किनभने ठ्याक्क म आज बिहान गाउँ गएर फर्केँ नि त, टक्क गाउँ गयो अनि सट्ट फेरि फर्केर अहिले गएको उतै अब इङ्गेजमेन्टतिर होइन, त्यो गर्दाखेरि लगभग 150 किलोमिटरभन्दा माथि दौडेको छ यार बाइक चाहिँ। यहाँबाट जाउँ तलतिर अब। ल गाइज फाइनली म चाहिँ आइसकेको छु टक्क लाएर घरतिर। ल गाइज फाइनली म चाहिँ ट्याक्क लाएर घर आइसकेँ होइन। यहाँ तल बाटोमा आउँदा आउँदा झ्याप्पै बत्ती गएको, अब बत्ती जानु पनि टक्क लाएर यसरी अब आउटरो गर्दैछु च्याप्टर लाएर।
बिजोग रमाइलो छ गाइज। बत्ती गएर फेसबुक सेसबुक पनि चलाउनु पाएन गाइज।
बत्ती गएर सब यतातिर यसरी बसिरहेछ गाइजहरू, कोही यतातिर यसरी बसिरहेछ गाइजहरू बत्ती गएर, कोही गाइजहरू यस्तो। म गाई चाहिँ भर्खरै आएको होइन टक्क लगाएर
बे हो र नि त रैला होला नि बे होला।
है रैला नि यस्तै हो गाइज होइन। आजको भिडियो यति नै। भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला अरे, कमेन्ट गरिदिनु होला। को पागल, को पागल
खोइ तँ भात नखाने?
कहाँ भएको छ त बसाएर मान्छे नि।
के के रहेछ?
तर बाँकी कुरा अथवा बाँकी भेट अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है त। Bye, good night.
Thanks for watching my video. Don't forget to click the subscribe button for RCG Vlogs. Thanks for support.